पश्चिम महेन्द्र राजमार्गको यो शिवस्तासी सडक खण्ड अन्तर्गत पद्मा आर्य सेन्टरबाट पश्चिमतर्फ चाहिँ यहाँ गाडी भाँसिएको छ, यहाँ देख्न सक्नुहुन्छ। र जेसिबीले ठेल्ने काम गरिरहेको छ यहाँ। यहाँ चाहिँ अझै पनि मिस्किटी र ढुङ्गाहरूको आवश्यक रहेको छ। अझै मिस्किटी र ढुङ्गाहरू लगाएर रोलरले पेल्न आवश्यक रहेको छ। यहाँ गाडी भाँसिएको हिजोदेखि यो गाडी भाँसिएको यहाँ हुनुपर्छ। सडक क्षेत्रहरू अस्तव्यस्त बन्दै जाँदा नयाँ बनाइएको र यो सडकको गुणस्तर वृद्धि गरिरहँदा सडकमा सवारी भाँसिएको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। गर्दै निस्किन खोजिरहेको छ, अगाडि बढिरहेको छ। ठेलौँ ठेलौँ, अझै ठेलौँ। यहाँ मिक्सचरले पनि तान्दैछ। एउटा गाडी तान्न दुईवटा गाडी चाहियो। यस्तो हिलो छ हेर्नु त यहाँ।
अब निस्किन्छ होला, छुट्टिन्छ है फेरि। ल निस्किसकेको छ यहाँ एउटा गाडीले, दुईवटा गाडीले उपरे गएर चाहिँ यहाँ निकालिएको छ। मिक्सचर बिचमा ना 8 ख 3336 नम्बरको मालवाहक ट्रकलाई मेसिनरी औजार जेसिबीले चाहिँ यहाँ ठेलेर निकालिएको छ। यो नयाँ बनाइएको बाटो हिलो भएका कारणले, यहाँको माटो चिसो भएका कारणले भाँसिएको हो।
यो हटाउनु जाउँ न गाडी, यसले जाम गर्छ पछाडि। यो भर्खरै बनाइएको सडकमा चाहिँ सवारी भासिएको थियो, जुन सवारी यता गइरहेको छ पूर्वतर्फ भने यहाँ डाइभर्सनको काम भइरहेको छ, सडक बनाउने काम भइरहेको छ, जसका कारणले प्लास्टिकको डोरीको प्रयोग गरेर सडकलाई एरो दिएको छ, सङ्केत दिएको छ। यो बनाइएको सडकमा सवारी पूर्वबाट पश्चिमतर्फ आइरहँदा रोकेर एक दिशाबाट आइरहेका सवारीहरू अर्को दिशातर्फ गइसकेपछि मात्रै सवारी कुदाउँदा चाहिँ राम्रो हुन्छ। र सम्बन्धित निकायले चाहिँ यो भाँसिने ठाउँमा अझै मिस्किटीहरूको प्रयोग गरेर, बालुवाहरूको प्रयोग गरेर यसलाई चाहिँ दह्रो बनाउन आवश्यक रहेको छ। यसलाई अझै पनि रोलरको प्रयोग गरेर पेल्न चाहिँ आवश्यक रहेको छ, ताकि सडकमा दौडिरहेका र मालवाहक ट्रकहरू र कुनै पनि सवारीहरू चाहिँ सवारी कुदाउने क्रममा नभासिउन्, यही अपेक्षा गरेका छन् हरेक सवारी सडकमा दौडाउने हरेक सवारी चालकहरूले भन्दै आजको यो कार्यक्रम हाम्रो सडकमा यति नै। म पनि बिदा हुन चाहन्छु। हाम्रो सडकमा सावधान, होसियार र बिस्तारै सवारी कुदाउँदै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु।